सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले यातायात व्यवस्था कार्यालय पोखराबाट तयार गर्ने प्रयास गरेको छु। चैत मसान्त हो, बिलबुक नवीकरणको लागि यो कार्यालयमा सेवाग्राहीको अत्याधिक भिड छ। यही भिडभाडमा रहेर केही सेवाग्राहीसँग पनि मैले कुराकानी गरेको छु र अस्ति मात्रै यो ठाउँबाट लेखापढी व्यवसायीहरूलाई चाहिँ सोधपुछको लागि भनेर प्रहरीले लिएर गएको घटनाक्रमहरू पनि सामाजिक सञ्जालहरूमा, न्युजहरूमा आइरहेको अवस्था थियो। त्यसको वास्तविकता पनि खोतल्ने प्रयास मैले गर्नेछु। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
यो सूर्यप्रसाद पराजुली।
कहाँबाट आउनुभयो?
म तनहुँ भीमातबाट।
भीमातबाट आउनुभयो। कर तिर्नलाई नै होला होइन?
रिन्यू गर्न, बिलबुक रिन्यू गर्न।
रिन्यू गर्न। किन यत्रो समय किन कुर्नु भयो?
अब यस्तै छ, यो चाहिँ नेपालको सबभन्दा धेरै सेवाग्राहीहरू आउने ठाउँ भनेको यातायात व्यवस्था कार्यालय हो। यहाँ हरेकको चाहिँ अब काम नभएको मान्छे हुँदैन, घर हुँदैन। त्यसले गर्दाखेरि यो भिड चाहिँ अब धेरै सेवाग्राहीहरू देखिने ठाउँ भएको हुनाले अब यहाँ चाहिँ अब यो भिड चाहिँ स्वाभाविक हो।
स्वाभाविक लाग्छ यो भिड।
तर
के के कुरामा सुधार गर्नुपर्छ यो कार्यालयले जस्तो लाग्छ यहाँलाई?
यो कार्यालयले योभन्दा अगाडि चाहिँ जुन अब अलिकति जुन पहिला आइएको थियो, आउँदाखेरि अलिकति सरल थियो, सुलभ थियो, अलिकति छिटो चाहिँ अब काम चाहिँ हामीले पट्याउन पाइन्थ्यो। तर अहिले चाहिँ झन् यो जुन अब आजको परिस्थितिमा हेर्दाखेरि त झन् विकराल, झन् झन्झटिलो, झन् चाहिँ अब चाहिँ असहज खालको अवस्था चाहिँ देखियो।
के के कुरामा सुधार गर्नुपर्छ त?
सुधार त यहाँ चाहिँ पहिलो कुरो संरचना नै बन्न पर्यो होइन। मान्छे चाहिँ यो घाममा टट्टिएर बसेका छन्, हो कि होइन? घाममा टट्टिएर चाहिँ अब चाहिँ सेवा लिन भनेको त गाह्रो कुरो हो एउटा कुरा। दोस्रो कुरो भनेको चाहिँ सेवाग्राही चाहिँ जब एउटा ठाउँबाट प्रवेश गरिसकेपछि उसले डकुमेन्ट बुझाएपछि उसको डकुमेन्ट चाहिँ त्यहीँबाट पास हुँदै one door system हुनु पऱ्यो क्या।
One door system,
यहाँ त अब एउटा ढोकामा जाऊ अनि अर्को कोठामा जाऊ, अर्को कोठामा जाऊ भन्दाखेरि सेवाग्राहीहरू चाहिँ हरेक अल्मलिने अवस्था बन्यो, दुःख पाउने अवस्थाहरू बन्यो र वान डोर सिस्टम चाहिँ यहाँ चाहिँ नभएको कारणले नै अब चाहिँ यहाँ चाहिँ सेवाग्राहीहरू ठुलो मर्कामा परेका छन्।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्ते।
यहाँको शुभ नाम?
मेरो आशिष भट्टराई।
कहाँबाट आउनुभयो?
म यहीँ बिरौटाबाट।
बिरौटाबाट आउनुभयो। के कति कामले कर तिर्नै होला हो?
हजुर, ब्लु बुक नवीकरणको लागि।
यो किन समय अवधि म्याद एकैचोटि सकियोस् त्यसपछि जानु पर्ला नवीकरण गर्न भनेर आउनु भएको हो कि के हो?
अब यो खास त गर्नुपर्ने यो चैतभित्रमा हो मेरो चाहिँ। अब आफ्नो
यो अन्तिम डेट कुर्नु भएको रहेछ कि आज त अन्तिम दिन हो नि त।
हजुर, अन्तिम दिन भएको भएर आज आउनै पर्ने भयो। खास त आफ्नो व्यापार व्यवसायमा व्यस्त हुने भएको भएर बिर्सिएको भन्नु पऱ्यो मेरो चाहिँ। अनि आज अन्तिम दिन भनेर सम्झेर हजुर अहिले तिर्नलाई लाइनमा बसिरहेको छु।
के छ यो कार्यालयले प्रवाह गर्ने सेवा कस्तो छ?
सेवा राम्रै छ। अब यो लाइन बस्ने सिस्टमलाई चाहिँ अझै छोट्याउन सके, अझै छिटो गर्न सके चाहिँ राम्रो हुन्थ्यो।
यो कार्यालयले यो यो कुराहरूमा सुधार गरिदियो भने सेवाग्राहीलाई अझै सहज हुने थियो, अझै राम्रो हुने थियो भने त्यस्तो केही सल्लाह सुझावहरू दिन चाहनुहुन्छ?
सल्लाह सुझाव त अघि उहाँले भन्नुभयो जस्तै वान डोर सिस्टम भयो भने हामीले एक ठाउँबाट डकुमेन्ट बुझायौँ, सबै प्रक्रियाभित्र पुरा गरेर अर्को ठाउँबाट हामीले लिन सक्यौँ र अझ अलिकति थोरै छिटो गरिदिनु भयो भने, जस्तै अब यहाँ आइयो भने अरू काम हामीले सब छोड्नुपर्ने हुन्छ, दिनभरि नै यहीँ बित्ने खालको जस्तो हुन्छ।
दिनभरि नै
त्यसमा चाहिँ अलिकति सुधार गरिदिनु भयो भने राम्रो हुन्थ्यो।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम दीर्घबहादुर खड्का।
तपाईँ यहाँ के के गर्न आउनुभयो?
म लेखापढी कानुन व्यवसायी हुँ।
अस्ति त कानुन व्यवसायलाई त लिएर गइदिया रहेछ नि त प्रहरीले, होइन?
हजुर।
किन लिएर गए?
अब यो अहिले म यसलाई कसरी लिन्छु भने यो राज्यले नबुझेको अवस्था र अलिकति ज्यादती पनि भएको जस्तो मेरो अनुभवमा। किनभने
तपाईँहरूलाई लगेको चाहिँ के भनेर भन्नुहोस् न।
हामीलाई संज्ञा चाहिँ बिचौलियाको दिएको छ, तर राज्यको तर्फबाट हामी लेखापढी कानुन व्यवसायी हौँ।
ए भनेपछि तपाईँहरूलाई बिचौलियाको ट्याग लगाइयो।
हजुर हजुर।
त्यस्तो शङ्कास्पद बिचौलिया हुन् भन्ने शङ्का लाउने त्यस्तो के काम गर्नुभएको थियो र?
त्यस्तो केही पनि त्यस्तो आधार पनि नरहेको, कहीँबाट गुनासो पनि नभएको, तर एउटा खालको गुनासो छ भन्ने खालको एउटा क्रिएट गरेर आफ्नो ठाउँमा आफ्नो यथास्थानमा बसी लेखापढी गर्दै गरेका हामीलाई बिना कारण कुनै त्यस्तो खालको कुनै तार्किक उनै नभइकन हामीलाई उठाएर लगिएको हो।
शङ्का लाएर हो कि?
शङ्कास्पद
प्रहरीले त पायो नि त, शङ्का लागेको मान्छेलाई सोधपुछ गर्न के रहेछ भनेर बुझ्न पायो, ल र थुन्न त थुनेन, छोडिदिन पनि छोडिदियो।
छोडिदियो।
त्यस्तो शङ्कास्पद के काम गर्नुभएको थियो?
त्यस्तो खालको केही पनि गतिविधि भएका पनि होइनन्। र यो अहिले अब गृह मन्त्रालय लगायत यी कुराहरूलाई अलिकति बिचौलिया कार्यालयमा प्रवेश गरी बिचौलियाहरूले अलिक भएको भन्ने खालको वातावरण भएर क्रिएट भएर त्यसलाई हेर्नुपर्छ भन्ने खालको वातावरण भएको रहेछ र प्रशासनतर्फबाट हामीलाई पनि यिनीहरू पनि बिचौलिया हुन् कि भन्ने एउटा शङ्काको आधारमा।
शङ्कामा त्यस्तो काम चाहिँ गर्नुभएको थिएन, शङ्काको आधारमा सोधपुछको लागि भनेर लिएर जानुभयो।
होइन होइन,
ल, अनि यहाँ चाहिँ यति धेरै हुनुहुन्छ, तपाईँहरूको काम चाहिँ के के हुन्छ यहाँ?
हाम्रो काम भनेको अब सेवाग्राही आएपछि हामी मातहत हामीमा ठोक्किन आएका जो स्वयं आफै म आफै गर्छु भनेर जाने व्यवसाय सेवाग्राहीहरू आफै लाइनमा बसेर काम गर्दैछन् र जो समयको अभाव रहेका सेवाग्राहीहरू जस्तो कुनै अर्को पेसा व्यवसाय अँगालेका तर त्यो पेसा व्यवसायले गर्दाखेरि उसले त्यो समय यहाँ दिन नभ्याउने, दिनभरि लाइनमा बसेर त्यो आफ्नो काम सम्पन्न गर्न नसक्नेहरूले एउटा हामीलाई यो काम गरिदिनु न, सहज गरिदिनु मलाई भनेर हामीलाई दिएका कामहरू हामीले त्यो काम गर्ने गर्दछौँ।
जस्तो कस्ता कस्ता कामहरू हुन्छन् त्यस्ता भन्नुहोस् त।
त्यस्तो जस्तै अब बिलबुक रिन्यू गर्न पर्यो भनेपछि
त्यहाँ सेवाग्राही जाँदाखेरिमा सहज नहुने, तपाईँहरूलाई भेटेपछि सहज हुने काम भनेको के के हुन्छ? अघि तपाईँले भन्नुभएको थियो नि त, होइन?
सहजको
त्यहाँ सेवाग्राही आफै गएर गर्छु भन्दा सहज नहुने, लेखापढी व्यवसायलाई भेटेपछि सहज हुने कामहरू के के हुन्?
अब हो त्यो कसरी भने सहजता हामीमा कसरी भयो भने छिटो छरितो कसरी भयो भन्दा पनि त्यो जुन व्यवसाय गरेर बसेका समयका अभाव भएका व्यक्तिहरूले त्यहाँ लाइनमा बसेर अहिले तपाईँले देख्न सक्नुहुन्छ अब यत्रो भिडभाड छ, लाइनमा बसेर उसले दिनभरि त्यो गर्न नसक्ने भएपछि हामीलाई छोडिदिएपछि उसले आफ्नो पेसा व्यवसाय पनि भ्याउने भयो र यहाँ ऊ फर्केर आउँदाखेरि बिलबुक रिन्यू गरेर हामीले राखिदिँदाखेरि त्यो सहजता भयो।
ए छिटो छरितो संस्था भनेको त्यो हो।
हजुर हजुर। र अब जस्तो कतिपय कुरा व्यक्तिहरूलाई सेवाग्राहीहरूलाई कहाँ जान पर्ने, कति नम्बरमा जान पर्ने, कसरी गर्नुपर्ने कुराहरू पनि थाहा नभएको र हामीले यही पेसा व्यवसाय गर्दै आएको भएर हामीलाई यो ठाउँमा जाँदा यो यति गर्दाखेरि यो कोठामा जाँदा यो नम्बरमा जाँदाखेरि यो हुन्छ भन्ने कुरा सबै हामीलाई थाहा भएको भएर हामीलाई यो ठाउँमा भन्दाखेरि त्यो नजानेका त्यस्ता सेवाग्राहीहरूलाई हामीले सहजतापूर्वक त्यो ठाउँमा पुर्याइदिने र उनीहरूको समस्या समाधान गराइदिने त्यो काम हामीले गर्छौँ र त्यसैलाई सहजता मानिन्छ।
ए यहाँ कतिजना हुनुहुन्छ अहिले तपाईँहरू लेखापढी व्यवसायी?
हामी 76 जना छौँ।
यो ठाउँमा मात्रै, यहाँ मात्रै?
हजुर। यातायात व्यवस्था कार्यालयमा एउटा वैधानिकता रूपमा सामान्य जिल्ला अदालतबाट प्रमाणपत्र प्राप्त गरी त्यसै मातहत नेपाल सरकारकै मातहत आन्तरिक राजस्व कार्यालयमा प्याना नम्बर लिई यही पेसा व्यवसाय अन्तर्गत कर तिरी र न्यायिक अर्धन्यायिक निकायहरूमा लेखापढी गर्न पाउने प्रमाणपत्रसहित एउटा नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन केन्द्रीय समितिको मातहतको एउटा इकाइ समितिमा आबद्ध रही हामी यहाँ लेखापढी व्यवसाय गर्नेहरू हामी 76 जना छौँ।
तपाईँको कति वर्ष भयो यहाँ काम गर्नुभयो?
मैले यातायातमा लेखापढी गरेको 20 वर्ष भयो।
तपाईँ पूर्व अध्यक्ष पनि हो क्या, होइन?
हजुर हजुर, पूर्व अध्यक्ष नै हो। र तपाईँको के भने हामी सम्मानित अदालतबाट प्रमाणपत्र प्राप्त गरेका, नेपाल कानुन परिषदको परिषद 2050 को दफा 28 र नेपाल लेखापढी कानुन 2051 अन्तर्गत अड्डा अदालतमा काम गर्न पाउने भन्ने खालको जुन हामीलाई भएकोमा अहिले धरपकड गरेर हामीलाई जुन किसिमको ट्याग भिराइएको छ त्यसमा आपत्ति छ। किनभने अब सरकारले रोजगारीको सिर्जना गरेर त्यसलाई व्यवस्थित गर्न पर्ने ठाउँमा यत्र व्यवसाय हामी 30,000 नेपाल अधिराज्यभरि 30,000 लेखापढी व्यवसायी छौँ र आफ्नो पेसा व्यवसाय अँगालेर काम गर्दै आउँदाखेरि उल्टो रोजगारीको साटो हाम्रो पेसागत हक हितको समेत सुरक्षा नभएको अनुभूति भएको छ अहिले। र यो कुराहरूलाई सरकारले पनि मध्यनजर राखी पेसा व्यवसाय गर्ने लेखापढी अदालतमा काम गर्न पाउने हो कि होइन त्यसलाई छानबिन गरी लेखापढी व्यवसायीहरूलाई निर्बाध रूपमा काम गर्न पाउने वातावरण गराइदिनको लागि पनि म अनुरोध गर्दछु। र यो अब सिस्टम सरकारले सिस्टम ल्याउँछु भन्दा जस्तो फेसलेस कर्मचारीसँग त्यहाँ टचै हुन नपर्ने त्यस्तो व्यवस्थापन आइदियो भने त स्वत राज्यतर्फबाट हामी त्यसै ऊ हुन्छौँ त। नत्र भने पेसा व्यवसाय गर भनेर अदालतमा काम गर, न्यायिक अर्धन्यायिक दुवै क्षेत्रमा हामीले काम गर्न पाउने, लेखापढी निर्वाध रूपमा लेखापढी गर्न पाउने भनेर प्रमाणपत्र दिने,
काम गर्न चाहिँ नदिने होइन। ल मलाई एउटा कुरा भनिदिनुहोस्, यो यातायात व्यवस्था कार्यालयमा यहाँ दुईवटा कार्यालय छ, उतातिर सवारी चालक अनुमति पत्रको छ, यतातिर बिलबुकतिरको कार्यालय छ होइन। यो दुईवटा कार्यालयमा गएर 76 जना भन्नुभयो हो। अघि नै तपाईँले चाहिँ तपाईँहरू कहाँ कहाँ काम गर्नुहुन्छ त भन्दाखेरिमा चाहिँ विभिन्न किसिमका सरकारी कार्यालयहरूमा बाहिर बसेर हामीले चाहिँ लेखापढीको काम गर्छौँ, यही हो नि त गर्ने त होइन, ताकि सेवाग्राहीलाई कुनै ठाउँमा निवेदन लेख्नुपर्ने होला, कुनै ठाउँमा के गर्नुपर्ने होला होइन, सेवाग्राहीहरूलाई चाहिँ व्यस्तताहरू होला, हामी त्यसरी काम गर्छौँ भनेर तपाईँले भनेका कुराहरू भए। विशेष गरेर लेखापढी व्यवसायीहरूको बढी यातायात व्यवस्था कार्यालय, मालपोत कार्यालयमा बढी देखिन्छ कि लेखापढी व्यवसायीहरू, अन्य कार्यालयहरूमा पनि हुनुहुन्छ कि यति मात्रै हो?
होइन। अन्य कार्यालयहरूमा पनि जस्तो अदालतमा पनि छन्, जिल्ला प्रशासन कार्यालयमा पनि छन्, यी न्यायिक अर्धन्यायिक क्षेत्रहरूमा त हरेक ठाउँमा जस्तो नगरपालिकामा पनि छन्।
धेरै के धेरै सङ्ख्यात्मक हिसाबले धेरै
यो सङ्ख्यात्मक के किनभने यहाँ अत्याधिक सेवाग्राहीको अत्याधिक चाप रहने अनि अब सबै सेवाग्राहीले नभ्याउने त्यस्ता वातावरणहरू पनि हुन्छन्।
सेवाग्राहीको भिड भएर
त्यो कारणले गर्दाखेरि अब त्यो सहजीकरणकै लागि हामी यहाँ बस्छौँ र उनीहरूको त्यस्तो खालको असहज जस्तो जसलाई समय अभाव भएका त्यस्ताहरूको ल म मेरो काम चाहिँ गरिदिनु पऱ्यो, मैले नभ्याउने भएँ, तपाईँहरूले यो गरिदिनु पऱ्यो, तपाईँहरू यही पेसा व्यवसाय गर्न लेखापढी गर्न बसेको हो भनेदेखि हाम्रो काम गरिदिनुहोस्, हामी छोडेर जान चाहन्छौँ, हामीले अहिले भ्याउँदैनौँ भन्ने त्यस्ता सेवाग्राहीहरूको लागि हामीले उनका ती असहजतालाई हामीले सहजता गरेर उनका गरेका ल्याएर छोडेका डकुमेन्टहरू जस्तो कोही कुनै कुनै कामको फेरि कामको प्रकृति पनि फरक पर्छ। जस्तै नामसारी गर्दै गर्दा नामसारी लिखतदेखि लिएर सबै कुरा त्यो सेवाग्राहीले जानेको हुन्न, लेख्न सबै लेखापढी जान्ने सेवाग्राही नरहेको पनि हुन्छ। अनि ती कुराहरूलाई हामीले सर्वसुलभ रूपमा लेखापढी गरिदिने र सम्बन्धित झ्यालसम्म हामीले पुर्याइदिने ती कामहरू गर्छौँ। र जस्तो जो व्यक्ति आएर म समय भ्याउँछु भन्ने खालकोमा हामीलाई त्यसमा कुनै ऊ छैन, सेवाग्राही आफैले पनि गरेर गइरहेछन्, तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यस्तो असहजता समयको अभाव भएकाहरूको नजान्नेहरूलाई अब कतिपयलाई त हामीले त अब हामीले लेखापढी गर्दा हामीले लिने शुल्क पनि हाम्रो अहिले निर्धारित छैन। अब पहिला भएको बेलामा पनि जिल्ला प्रशासन कार्यालय
यो तपाईँहरूलाई लाइसेन्स के, अलिकति यता आउनुहोस् त, तपाईँलाई लाइसेन्स के होइन, लेखापढी गर, आवश्यक परेको निवेदन तिमीहरू लाइसेन्स प्राप्त हो, तिमीहरूले लेखेको निवेदन चाहिँ प्रमाणित हुन्छ, त्यो कारणले गर्दा निवेदन लेख भनेर यो लेखापढी गर बसेर भनेर दिएको हो कि सेवाग्राही आउँछन्, सेवाग्राहीलाई समय हुँदैन, सेवाग्राहीको काम यसरी यसरी तिमी आफै लाइन बसेर गर भनेर दिया हो?
त्यसलाई कसरी लिनुपर्छ भने यो हामीलाई
लेखापढी भनेको त त्यहाँ बसेर निवेदन लेख भन्ने होला नि त। कुन प्रकृतिको निवेदन, सवारी दर्ता गर्नु पऱ्यो भने कुन निवेदन चाहिन्छ, बिलबुक नवीकरण गर्नु पऱ्यो भने कुन निवेदन चाहिन्छ, के को लागि कुन निवेदन हो तपाईँहरूलाई थाहा हुने भयो। त्यसको लागि बस भनेर तपाईँहरूलाई लाइसेन्स दियो, त्यहाँ बसेर चाहिँ सेवाग्राहीको चाहिँ लाइनमै बसेर काम गर्दै भनेर दिएको लाइसेन्स त होइन होला नि, कि म कन्फ्युज छु?
यसलाई कसरी लिनु पर्यो भने हामीलाई लेखापढी एकदम निष्पक्ष रूपमा लेखापढी गर्नकै लागि हामी प्रमाणपत्र लिएका पनि हौँ। र तपाईँको यस्तै गरी धरपकड गर्ने क्रममा 2075 सालमा हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय लगायत अनि दुई चारवटा अन्य कार्यालयहरूलाई विपक्षी बनाई हामीले हाम्रो उच्च अदालत कास्की जिल्ला उच्च अदालतमा हामीले रिट दायर पनि गऱ्यौँ। के हो भने कतिपय सेवाग्राहीहरू को निवेदन मात्रै नलेखिदिएर उसले सबै कुरो ठाउँमा ऊ पर्याप्त रूपमा त्यहाँ पुगेर उसले ती कुराहरू राख्न नसक्ने, उसको समस्याहरू त्यहाँ बुझाउन नसक्ने, त्यस्ता।
त्यो कन्डिसनमा पनि तपाईँहरूको उपस्थिति रहने भयो। हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुरहरूको यो उसमा आएर मैले दुईवटा कुरा राख्न दिनुभएकोमा धेरै धन्यवाद। हाम्रो गुनासो रहेको कुराहरू हजुरले सर्वत्र पुर्याइदिनु हुनेछ र यी समस्याहरूलाई सरकारले पनि मध्यनजर राखेर कहाँ केसम्म गर्न मिल्ने के हो भन्ने खालको चाहिँ एकदम क्लियर गरिदियोस् र हामीलाई एउटा व्यवस्थित नै हामी चाहन्छौँ। राज्यले अगाडि सारेका कुराहरू कति कुराहरू त राम्रा पनि होलान् होइन, सायद अहिले हामीलाई त्यो गर्दाखेरि हामीलाई अलिकति नराम्रो, तर यी सिस्टम वाइज गएर भोलि सिस्टमले नै त्यस्तो फ्याँक्छ भने हामीलाई त्यो आपत्ति छैन। तर सिस्टम नहुँदा नहुँदै सरकारले राज्यले जस्तो अदालतबाट दिएको प्रमाणपत्रको समेत अवहेलना भएको हो कि भन्ने मान्यता भएको भएर यी कुराहरूलाई हजुर लगायत हजुरको यो मिडियातर्फबाट सर्वत्र समग्रमा यी कुराहरू पुगुन् भन्ने मेरो मान्यताका साथ म बिदाई हुन्छु। धन्यवाद।
हस्, धन्यवाद। प्रमुखज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँसँग चाहिँ यो कार्यालयमा तपाईँ कार्यालय प्रमुख भएर आइसके पछाडि चाहिँ दोस्रो पटक यो कार्यक्रममा तपाईँलाई मैले जोड्दैछु।
हजुर हो, दोस्रो पटक जेनजी आन्दोलन पश्चात एकपटक, अहिले एकपटक दोस्रो पटक। हजुर हो।
केही न केही कहीँ न कहीँ कतै न कतै सुधारहरू गर्छु भन्ने प्रतिबद्धताहरू त्यति बेला हाम्रो क्यामेराको अगाडि तपाईँले यो कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो। यो बिचमा केही परिवर्तन भयो?
यो जेनजी आन्दोलन पश्चात हामीलाई चाहिँ यो भौतिक संरचनाकै अभाव खड्क्यो सबैभन्दा बढी। किन भन्दा हाम्रो मेन बिल्डिङ चाहिँ रेड स्टिकर लागेको पश्चात त्यो बिल्डिङमा हामीले काम कार्य सम्पादन गर्न सकिएन। अहिले हामीले चाहिँ साबिकको क्यान्टिन, साबिकको इम्बोस शाखालाई मर्मत गरेर त्यहाँबाट सामान्य कर्मचारीलाई चाहिँ एटलिस्ट बस्नेसँग वातावरण बनाएका छौँ।
जस्तो मालपोत कार्यालय भन्नु, यातायात व्यवस्था कार्यालय भन्नु, यी कार्यालयहरू भनेको सेवाग्राहीको व्यापक रूपमा चाप हुने कार्यालयहरू हुन्। यी कार्यालयहरूलाई चाहिँ अलिकति चाँडै नै यिनीहरूको भौतिक संरचना चाहिँ बनाइसक्नुपर्ने, बनाउनु पर्नेछ भनेर त्यस्तो माग, त्यस्तो कुराहरू केही गर्नु भएन?
होइन, यसको माग गरियो सर। यो हामीले हाम्रो विभागीय मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयमा माग गरेर जुन अगाडि जुन अहिले बनिराखेको छ ट्रस्ट, किन भन्दा त्यो मेन बिल्डिङ चाहिँ रेड स्टिकर लागेको हुनाले त्यसलाई चाहिँ थप एसेसमेन्ट गर्नुपर्ने भन्ने भयो इन्जिनियरहरूबाट। त्यही भएर त्यसको चाहिँ अझैसम्म फाइनल रिपोर्ट आइसकेको छैन, के गर्ने, त्यसलाई रेट्रोफिट गर्ने कि डिसमेन्टल गर्ने कि कसरी गर्ने भनेर। त तत्कालको लागि हामीले चाहिँ थप एउटा चाहिँ भवनको अथवा ट्रस्टको रूपमा जुन अहिले चाहिँ अब एक महिना जतिमा कम्प्लिट होला, जुन त्यसको चाहिँ स्केलेटन बनिसकेको छ, अब फिनिसिङको काम बाँकी छ। त्यो ट्रस्ट बनिसकेपछि हामीलाई थोरै अब 100% सहज त हुँदैन, किनभने त्यत्रो बिल्डिङबाट चलेको कार्यालय यो तिनवटा ट्रस्टबाट चल्नलाई हामीलाई केही हदसम्म सहज हुन्छ।
अब यो भिडभाड एक हप्तादेखि यो बाटो हिँडिरहँदाखेरि पनि मैले देखाएको थिएँ कि यत्रो भिडभाड, यो के को भिडभाड हो?
यो हाम्रो सवारी ऐनअनुसार यो चैत मसान्त चाहिँ सवारी कर तिर्ने अन्तिम अवधि। किन भन्दा हाम्रो ऐनमा के छ भने सवारी दर्ता वा नवीकरण गर्ने म्याद वा चैत मसान्तमध्ये जुन पहिला आउँछ त्यही मितिमा चाहिँ त्यो वार्षिक सवारी कर तिर्नुपर्ने भन्ने छ कानुनमा। त्यसले गर्दाखेरि अब जसले चाहिँ अब यो चैतभन्दा अगाडि नवीकरण गर्ने म्याद थियो उहाँहरूले त मोटामोटी तिर्नु भएको छ सवारी कर नवीकरण गर्ने आउँदै। जस्तो वैशाख जेठ असारमा सवारी साधन दर्ता नवीकरण गर्नुपर्ने जुन हाम्रो चाहिँ सवारी धनी हुनुहुन्छ उहाँहरूको चाहिँ सवारी कर तिर्ने म्यादै चैत मसान्त भयो। त्यही भएर हाम्रो एज it is अब सधैँ नै हाम्रो भिड हुने कार्यालय अब त्यो भिड हुन्थ्यो नै, तर अब वैशाख जेठ असारमा जुन सवारी कर नवीकरण गर्नुपर्ने जुन सवारी धनी हुन्छ उहाँहरूले पनि चैतमै आएर कर तिर्नु पऱ्यो। त्यसले गर्दा के भयो भन्दा नियमित भिड त हुन्थ्यो नै, हजुरले पनि देख्नु भएको छ सधैँ नै हाम्रो भिड अलि अलि चापै हुने कार्यालय हो। अहिले प्लस त्यो वैशाख जेठ असारको त्यो 3 महिनाको चाहिँ त्यो नवीकरण गर्नुपर्ने अथवा कर तिर्नुपर्ने जुन सेवाग्राही पनि अहिले आउनुपर्ने भयो। त्यसले गर्दाखेरि दोहोरो सेवाग्राहीको चाप बढ्यो, त्यसले गर्दा भिडभाड छ।
यो भिडभाडलाई घटाउनको लागि आम सेवाग्राहीले चाहिँ त्यो लिन खोजेको सेवा चाहिँ चाँडो होस्, सजिलो तरिकाले होस् भन्नको लागि के गरिनुपर्ने थियो?
अहिले हामीले तत्कालको त हामीले अहिले कार्यालयको तर्फबाट टाइम एक्सटेन्ड गरेका छौँ। यही चैत्र 18 गतेबाट हामीले चाहिँ कार्यालयको जुन विशुद्ध यो नवीकरण गर्ने, सवारी कर लिने, नवीकरण गर्ने कार्यको लागि बिहान 8 बजीबाट कार्यालय खोलेका छौँ र कार्यालयले गर्न सक्ने भनेको हाम्रो नियमित 4वटा चाहिँ हाम्रो क्यास काउन्टर छ कर सङ्कलनको, त्यसलाई एक्सन गरेर अहिले हामी 5वटा काउन्टर बनाएका छौँ यही चापलाई मध्यनजर गरेर। त्यस्तै गरेर हाम्रो चाहिँ नवीकरण शाखामा चाहिँ हाम्रो सधैँ एउटा काउन्टरबाट नवीकरण हुन्थ्यो, अहिले चाहिँ 2वटा काउन्टर बनाएका छौँ यही यो चैत्र 18 गतेबाट। हामीले कार्यालयको तर्फबाट तत्कालको म्यानेज चाहिँ यही नै हो। र मैले चाहिँ हाम्रो मन्त्रालयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यसको दीर्घकालीन समाधान हुनुपर्छ, चाहिँ एटलिस्ट कर मात्रै तिर्ने सेवाग्राही चाहिँ घरबाटै अनलाइनबाट तिर्ने व्यवस्था हुनुपर्छ र भन्ने चाहिँ मैले चाहिँ त्यो हाम्रो भौतिक मन्त्रालयमा पनि राखेको छु। र तपाईँको महालेखा नियन्त्रक कार्यालयबाट यही केही दिन अगाडि करिब एक हप्ता अगाडि सुझाव पनि माग भएको थियो, यसलाई चाहिँ कर चाहिँ कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने। त्यहाँ पनि मैले यही किसिमको सुझाव लेखेरै दिएको छु। यो प्रदेश लेखा नियन्त्रक कार्यालय मार्फत महालेखा नियन्त्रक कार्यालयमा आएको सुझावमा मैले लिखित रूपमै यो चाहिँ जुन अहिले सरकारले राजस्व सङ्कलन गर्ने रिम्स सफ्टवेयर चलाएको छ, यातायातमा चाहिँ एउटा सवारी रजिस्ट्रेसनको लागि भिआरएस सिस्टम चलाएको छ। यी दुईवटै सिस्टम चाहिँ अन्तराबद्धता हुनुपर्छ र मान्छेलाई चाहिँ अनलाइनबाट तपाईँको एउटा एप्लिकेसन जेनेरेट भएर त्यहाँबाट कर तिर्ने व्यवस्था भएर त्यो कर तिरेको व्यवस्थालाई दुईटै सफ्टवेयरमा अटोमेटिक अपडेट हुनुपर्ने व्यवस्था हुनुपर्छ भनेको छु मैले। जस्तो हजुरले कर तिर्नुभयो भने त्यो चाहिँ रिम्स सफ्टवेयरमा पनि जानु पऱ्यो, यता हाम्रो सवारी दर्ताको चाहिँ भिआरएस सफ्टवेयरमा नै आउनु पऱ्यो र अटोमेटिक अपडेट भएर सेवाग्राहीले कर मात्रै तिरेको चाहिँ उसले चाहिँ त्यहीँ प्रिन्ट गरेर हुन्छ के हुन्छ अब त्यो निस्सा, किन भन्दा यता प्रहरीले अनुगमन गर्दा अथवा यातायात कार्यालयले अनुगमन गर्दा हेरिने विषय पनि हो। त्यसरी चाहिँ यसलाई चाहिँ मिलाउनुपर्छ भनेर मैले मन्त्रालयमा र यो प्रदेश लेखा नियन्त्रक कार्यालय मार्फत महालेखा नियन्त्रक कार्यालयलाई सुझाव दिएको छु। किन यो नीतिगत विषय पनि भयो सफ्टवेयर बनाउने कुराहरू। अब यो हाम्रो कार्यालयकोले मात्रै गर्न सक्ने विषय पनि होइन, किन भन्दा यो चाहिँ नीतिगत निर्णय भएर एकमुष्ट देशभरि अथवा प्रदेशभरि लागू हुने सफ्टवेयर बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि मैले सम्बन्धित निकायमा चाहिँ यसको ध्यान आकर्षण गराइसकेको छु।
यो जेनजी आन्दोलनको क्रममा जलेका नष्ट भएका जति पनि बिलबुकहरू छन् तिनीहरू के कति त्यो प्रतिलिपि चाहिँ आम सेवाग्राहीले सवारी धनीले प्राप्त गर्नुभयो? अब यसको लागि अब कतिले त लिन पनि आउनु भएको छैन होला, यसको लागि प्रक्रिया के छ अलिकति भनिदिनुहोस् त्यो विषयमा।
यस्तो छ हजुर, अब यो जुन हाम्रो यो यातायातमा चाहिँ एउटा इन्टरनल ट्रान्सपोर्ट म्यानेजमेन्ट सिस्टम भन्ने छ, त्यसमा चाहिँ हाम्रो करिब करिब 90% सेवा जुन सवारी साधनको विवरणहरू सिस्टममा स्क्यानिङ भएर रहेको छ। त्यो जुन हाम्रो सिस्टममा स्क्यानिङ भएको हकमा चाहिँ हामीले चाहिँ सम्बन्धित सेवाग्राहीकोले आएर लिखित निवेदन र अब ट्राफिक प्रहरीबाट एउटा चाहिँ सिफारिसको आधारले चाहिँ दिने गरेको छ। जो सेवाग्राहीसँग को विवरण हाम्रो सिस्टममा भिडेन अथवा कतिपय सेवाग्राही चाहिँ अब यो अत्याधिक कार्यचापले गर्दाखेरि काम पेन्डिङ हुन्छ। जस्तो अहिले नै हजुरले हेर्नुभयो, यहाँ चाहिँ आज मलाई लाग्छ आज हामीले 2000 भन्दा बढी सेवाग्राही आउनुहुन्छ होला, अझ बढी आउनुहुन्छ। बिहानै 2000 त कटिसक्यो होला, अब कति आउनुहुन्छ अझै यत्रो लाइन छ होइन। अब त्यस्तो सेवाग्राहीको चाप भएको दिनमा चाहिँ हामीले सबै चाहिँ त्यो स्क्यानिङ पेन्डिङ एकै दिन स्क्यानिङ गर्न सकिँदैन। त्यसलाई चाहिँ हामीले बिदाको दिनमा अथवा चाहिँ कुनै दिन अलिक सहज हुँदा दिन गर्दै जाँदै क्रममा केही सवारीको फाइलहरू चाहिँ त्यो स्क्यानिङ नभएको अवस्थामै जल्यो जेनजी आन्दोलनमा। त्यस्तोको हकमा चाहिँ अब यसलाई कसरी गर्ने भनेर एउटा चाहिँ नीतिगत निर्णय हुनुपर्ने देखिएर हामीले यो हाम्रो मन्त्रालयमा चाहिँ यसको चाहिँ हामीले सुझाव अथवा मसौदा भनौँ त्यसलाई हामीले पेस गरिसकेका छौँ। मन्त्री परिषदबाट निर्णय भएर आइसकेको छैन। त्यही भएर अहिले 90% जुन टिएमएस सिस्टममा भएको हकमा समस्या छैन। अघि मैले भनिसकेँ, त्यो सवारी धनीले चाहिँ सकल आफ्नो नागरिकता लिएर आउने, एउटा निवेदन लेख्ने र त्यस पछाडि प्रहरी कार्यालयबाट सिफारिस लिएर आएपछि उहाँले प्रतिलिपि लै नै राख्नुभएको छ। अत्याधिक छ अहिले प्रतिलिपि लिन आउनेको भिडभाड धेरै नै छ सबैभन्दा बढी, किन कतिको जल्यो कतिको हरायो जेनजी आन्दोलनमा भनेर। र अब जो जुन हाम्रो गणनामा करिब 10% भन्ने छौँ हामीले, टोटल ठ्याक्कै यति भन्दा ठ्याक्कै करिब 10 पनि छैन कि जस्तो लाग्छ हामीलाई, करिब 10 भनौँ न, कतिपय भिड्दैन। उहाँहरूको हकमा चाहिँ अहिले चाहिँ तत्काल दिन सकिएको छैन हामीले।
अब आज कति बजेसम्म काम गर्नुहुन्छ तपाईँहरूले यहाँ? यो भिडभाड देख्दाखेरिमा कि यो प्रश्न गरेको तपाईँलाई।
आज चाहिँ साबिक चाहिँ आज बिहान पनि 8 बजीबाट कार्यालय सञ्चालन भएको हो र आज सवारी कर तिर्ने अन्तिम दिन भएको हुनाले हामीले चाहिँ आज कुनै पनि सेवाग्राही चाहिँ फर्किनुहुन्न। आज हामीले चाहिँ सेवाग्राही चाहिँ 6 बजे 7 बजे 8 बजे कति बेलासम्म रहनुहुन्छ, हामीले चाहिँ त्यो काउन्टर बन्द हुँदैन।
हिजो अस्ति कति बजेसम्म गर्नुभएको थियो?
हामीले चाहिँ शुक्रबार 5 बजेसम्म सेवाग्राही नै हुनुहुन्थ्यो। हामीले चाहिँ त्यो अब राजस्वको पैसा ब्याङ्क आएर ब्याङ्कमा दाखिला गर्दा हामीलाई चाहिँ करिब 8 बजेको थियो।
ए गएको शुक्रबार।
गरेको शुक्रबार। आज अब सेवाग्राहीहरू अहिलेकै हेर्दा त आज 5 बजी त टुङ्गिँदैन, किन भन्दा अहिले पनि अत्याधिक भिड छ भनेपछि अब सेवाग्राहीहरू बाहिर रहन्जेलसम्म काउन्टर बन्द हुँदैन।
अनि कतिवटा काउन्टर चलाउनु भएको छ अहिले यहाँ?
आज हामीले 5वटा काउन्टर चलाएका छौँ
5वटा। अब यो पर्याप्त छैन, यो भिडभाड बढ्छ भनेर थाहा भइसके पछाडि काउन्टरहरू थप गर्ने अवस्था रहेन कि ठाउँ नै भएन कि के भयो?
सर। एक त हामीलाई भौतिक संरचनाकै अभाव छ, हजुरले पनि देखिसक्नुभयो। अब अहिले काउन्टरै हामीले यो पछाडिको झ्यालमा हुन्छ कि अगाडिको झ्यालमा हुन्छ कि गेटमा पनि लगेर काउन्टर राखेका छौँ, किन भौतिक संरचनाकै अभावले हो, कर्मचारीले बस्ने ठाउँै छैन। अर्को कुरा हाम्रो चाहिँ नियमित काउन्टर चाहिँ 4वटा हो। यो हाम्रो चाहिँ नियमित काउन्टर 4वटा हो। हामीले 18 गतेबाट भिडभाड बढेपछि एकजना चाहिँ एउटा चाहिँ काउन्टर थपेका छौँ, क्यास काउन्टर। किन भन्दा यो कर्मचारी थप गर्न पनि गाह्रो छ, किन भन्दा हाम्रो प्रत्येक शाखामा कर्मचारी एकदम टाइट छ। एउटा शाखाको कर्मचारीलाई अर्को शाखामा लैजाने बित्तिकै त्यो शाखामा फेरि भिड बढ्छ। त्यसले गर्दा एकजनासँग कर्मचारी यो हामीले 5 भन्दा बढी लाने अवस्थै छैन र कर्मचारी पनि अवस्था छैन र हाम्रो चाहिँ त्यो भौतिक संरचना पनि छैन। 5 भन्दा बढी काउन्टर चलाउनु पनि ठाउँ पनि छैन, कर्मचारी पनि छैन। अहिले एकजना चाहिँ थपेर हामीले साबिकको 4वटालाई 5 चाहिँ बनाएका छौँ।
मलाई एकजना कुनै सरकारी कार्यालयको एकजना प्रमुखज्यूले, हाकिम साहबले चाहिँ मलाई फोन गर्नुभएको थियो कि अमृतजी, पहिला चाहिँ मैले यति बजे कार्यालय आऊ है भनेर भन्दाखेरिमा चाहिँ 10 बजे आउनु पनि गाह्रो हुन्थ्यो होइन, खाजा खाने समय चाहिँ यति हो, खाजा अलिक चाँडो खाएर आउनुहोस् है भन्दाखेरिमा चाहिँ आधा घन्टा 1 घन्टा खाजा खान लगाइदिनु हुन्थ्यो कर्मचारीहरूले। अहिले त अचम्मै भएको छ, कर्मचारीहरू चाहिँ 9 बन्द नपाउँदै चाहिँ कार्यालयमा आउनुहुन्छ, खाजा खाने समय आधा घन्टा भए पनि 10 मिनटमा खानुहुन्छ। यहाँको अवस्था चाहिँ के छ हाकिम साहब?
हाम्रोमा त 9 पनि होइन, 8 बजे कार्यालय कर्मचारी आउनुपर्छ।
यो त पछिल्लो अवस्थाले गर्दा होला नि त, तपाईँहरूकोमा त यो भिडभाडले गर्दा, यो अवस्थाले गर्दा होला।
जुन काउन्टर
जस्तो अहिले त सङ्घीय सरकारले एक किसिमको नियम लागू गरिदिएको छ नि त, 9 बजेदेखि 5 बजीसम्म आउनुपर्ने, 9 बजे अनिवार्य रूपमा कर्मचारी उपस्थित हुनुपर्ने भन्ने छ।
हाम्रोमा चाहिँ यो टाइम समय पालनाको सन्दर्भमा एकुरेट छ। किन भन्दा कहिलेकाहीँ कर्मचारीको अब कहिलेकाहीँ हामी ह्युमन हो होइन, कहिलेकाहीँ व्यक्तिगत उसले चाहिँ 5-7 मिनट ढिलो हुनसक्छ कुनै एक दुईजना कर्मचारीको होइन। त्यस्तो नियमित ढिलो आउने हाम्रो कर्मचारी साबिकमा पनि थिएन, अहिले पनि छैन। र बेलुकाको हकमा चाहिँ हाम्रो 5 त सरकारले तोकेको, हाम्रो नियमित अवस्था पनि हाम्रो शाखा यी सवारी शाखामा सधैँ 6 बज्छ, पहिला पनि बज्थ्यो, हाम्रो 6 नै बज्थ्यो।
ए
किन भन्दा हजुरको क्यास काउन्टरमा क्यास काटिसकेपछि अनि अहिले जुन जुन जेन्जी आन्दोलनपछि हाम्रो काम पनि थपिएको छ। जस्तो अघि हजुरले भन्नुभयो नि प्रतिलिपि बिल बुक लिने को सङ्ख्या बढ्यो नि। पहिला चाहिँ अब जस्तो अहिले जल्यो नष्ट भयो, उहाँहरूको प्रतिलिपि बिल बुक लिनु त हाम्रो हकमा त सेवाग्राही थप हो नि त, कि नियमित अवस्थामा त उहाँहरू त आउनुहुन्थेन। त्यसले गर्दाखेरि हाम्रो सवारी शाखा जुन हाम्रो चाहिँ दुईवटा छ, एउटा 2 पाङ्ग्रे एउटा 4 पाङ्ग्रे, उहाँहरूको चाहिँ सधैँ जसो लगभग 6 बज्छ उहाँहरू त्यो शाखामा कार्यरत कर्मचारीहरू। किन भन्दा काम आइसकेर रसिद काटिसकेको कर्मचारीले हामीले अहिलेसम्म फिर्ता गरेका छैनौँ, सकिएन भनेर
जस्तो यो सवारी चेक जाँच छ नि, त्यो पनि त यही कार्यालयले हेर्छ नि होइन हाकिम साहब?
हो। हामी
के छ यो कास्कीमा चल्ने जति पनि सवारी साधनहरू छन्, हामी पोखरा भ्यालीकै कुरा गरौँ न होइन, ती सवारीको अवस्था के छ, सबै ठिक छन् गुड्नको लागि?
यस्तो छ सर, अब यसमा दुईवटा छ, सवारी चेक जाँचमा दुईवटा हेरिन्छ, एउटा प्रदूषण हेरिन्छ, अर्को चाहिँ अब भौतिक अवस्थामा इन्जिन चेसिसका कुराहरू हेरिन्छन् होइन। त्यो भौतिक अवस्थामा चल्ने अवस्था छ छैन, इन्जिन चेसिस त नियमित हेरि नै राखिएको छ न। त्यो चाहिँ
अब वातावरणीय हिसाबले, प्रदूषणको हिसाबले भनिदिनु न।
प्रदूषणको हकमा चाहिँ अब कस्तो जेन्जी आन्दोलनभन्दा अगाडि हामीले यो कार्यालयमा पनि नियमितै भएको थियो प्रदूषण चेक जाँच। हामीले चाहिँ हप्तामा अथवा 2 हप्तामा आकस्मिक रूपमा ट्राफिक प्रहरी कार्यालय कास्की र हाम्रो यातायात कार्यालयले समन्वय गरेर पनि यो पहिला पनि हजुरलाई पनि एक दुई ठाउँमा देख्नुभयो होला, हामीले न्यु रोडमा यो मुस्ताक चोकमा यो गरी पनि राखेका थियौँ। जेन्जी आन्दोलन पश्चात चाहिँ यो हामीसँग भएको चाहिँ यो जुन हाम्रो भौतिक संरचना सबै जल्दा त्यो मेसिनहरू पनि जल्यो।
ए
त्यस पश्चात चाहिँ हामीले चाहिँ यो मेसिनको चाहिँ हाम्रो बजेट विनियोजन भइसकेको छ।
माग गर्नु भएन मेसिनहरू चाहियो भनेर?
हामीले अब यसलाई चाहिँ बोलपत्र आह्वान गर्नुपर्ने अवस्था छौँ हामी। अब यसको लागत इस्टिमेट बनाउँदैछौँ। जस अब वैशाखको फर्स्ट विकमा हाम्रो यसको चाहिँ सिलबन्दी दरबारपत्र जारी हुन्छ।
यो सवारी चेक जाँच गर्न तपाईँहरू फिल्डमै अकस्मात छड्केको रूपले जाने हो कि यहीँ सवारी लिएर आएर चेक जाँच गर्ने हो?
यस्तो छ सर, अब यो सवारी जाँच चाहिँ अब हामीले चाहिँ थड्केको रूपमा पनि जान नसकिने होइन, जान सकिन्छ, कहिले पनि गएका पनि छौँ। प्रायःजसो हामीले चाहिँ प्रदूषण र सवारी चेक जाँच एकैपल्ट गर्ने गर्थ्यौँ। अहिले चाहिँ यहाँ आउनेको हकमा चाहिँ जस्तो तपाईँको चाहिँ जाँच पास्ता सार्वजनिक सवारीले 6-6 महिना अनिवार्य गर्नुपर्छ भन्ने छ, उहाँहरू स्वतः आउनुहुन्छ।
उहाँहरू नआउँदा पनि हामी चाहिँ कहिलेकाहीँ जान्छौँ। यति अहिले तत्कालीन अवस्थामा हामीले 1-2 महिना अहिलेको अवस्थामा भनेको अत्याधिक भिडले गर्दा हामी चाहिँ त्यसरी फिल्डमा गएर सवारी चेक जाँच चाहिँ गरेका छैनौँ। तर हामीले चाहिँ यो प्रदूषणको गर्दाखेरि चाहिँ सधैँ गर्ने गरेका थियौँ र अब पनि हामीले जो प्रदूषण मेसिन आएपछि त्यसलाई एकैपटक लैजाने, त्यो प्रदूषण पनि सँगसँगै गर्ने, सवारी चेक जाँच पनि एकैपटक गर्ने।
त्यो उहाँहरू सवारी धनीहरू यहाँ सवारी साधन यहीँ लिएर आउनुहुन्छ होला नि, अब यति यति समयमा गर्ने भनेपछि त।
त्यसको हकमा त उहाँले अनिवार्य ल्याउनुपर्छ। हजुरले चाहिँ सवारी चेक जाँच गर्दा अथवा नामसारी गर्दा सवारी साधन अनिवार्य ल्याउनुपर्छ।
अब यो पार्किङ छैन, केही छैन, कहाँ राखेर चेक जाँच गर्नुहुन्छ?
त्यस पनि समस्या छ सर। अब यो हामीले चाहिँ यो नगर विकास कोषसँग 4 रोपनी जग्गा लिजमा लिएको हो सवारी चेक जाँचको लागि।
अब यसको लागि त मैले यो प्रश्न त आजभन्दा 3 वर्ष अगाडि त्यो जेनजी आन्दोलनमा के जलेको भवन छ नि, 3 वर्ष अगाडि त्यहाँ अर्को एकजना हाकिम साहब हुँदाखेरिमा पनि मैले यही प्रश्न गरेको थिएँ होइन?
गर्नुभएको थियो, अघिल्लो पटक पनि गर्नुभएको थियो। अब यसमा चाहिँ के हुन्छ भन्दा यो अब हामीले 4 रोपनी जग्गा लिजमा लिएका छौँ, त्यसमा हाम्रो त्यही सवारी चेक जाँच आउने सवारी साधन केही राख्दा राख्दै हामीलाई चाहिँ सकिन्छ, किनभने त्योभन्दा स्पेसै छैन। अब यसको बारेमा अब यो यहाँ हाम्रो कार्यालय अन्त विस्तार गर्ने ठाउँ पनि छैन। अब यसलाई चाहिँ हामीले यसलाई कसरी गर्ने हो? अब कार्यालयलाई चाहिने जुन जुन आवश्यक जग्गा छ, हजुरले भन्नुभयो त्यो स्वाभाविक छ यो, किन भन्दा दुईवटै यातायात चाहिँ सँगसँगै छ। अब उता सवारी चालक हाम्रो सवारी र उता चाहिँ सवारी अनुमति पत्र उहाँहरूमा पनि अत्याधिक भिड हुने, हाम्रो पनि भिड हुने, सेवाग्राहीका साधनहरू आउने।
सवारी चालक अनुमति पत्र।
अब यसको लागि प्रदेश सरकारमा हामीले कलेक्टिभ उहाँहरूले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ, यो यातायात कार्यालयहरू एकै ठाउँमा भएर चाहिँ यो एकदम भिड भयो। किन भन्दा पार्किङको एटलिस्ट हामीलाई चाहिँ 4-5 रोपनी जग्गा चाहिन्छ कम्ती अनि अब त्यो हामीसँग एभाइलेबलै छैन। त्यसले गर्दाखेरि हजुरले भनेको एकदम जनगुनासो आउँछ हाम्रोमा। अनि अहिले त यो जुन जुन तल पुल बन्न लाग्यो नि, तल त्यो पुल बन्दाखेरि त्यो हाम्रो चाहिँ कृषिमा यो बजारमा छिर्ने गाडीहरू पनि यही बाटो हुँदै छिर्दाखेरि, यही रुट छिर्दाखेरि हामीलाई चाहिँ झन् बढी चाहिँ सवारीको चाहिँ त्यो जाम हुने सम्भावना बढ्छ। मैले पहिला चाहिँ यो जाँचपास हुनेमा पहिला 2-4 पटक मैले प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालयमा पनि भने, उहाँहरूले नि अब नियमित आएर चाहिँ यति यति रोड मात्रै हेर्न उहाँहरूलाई पनि सम्भव छैन भन्ने हुन्छ उहाँहरूलाई, किन भन्दा उहाँहरूसँग चाहिँ फिक्स जनसङ्ख्या छ, यति रोडमा मात्रै हेर्ने सम्भव छैन, कहिलेकाहीँ आउनुहुन्छ उहाँहरू। अब तर कस्तो हुँदो रहेछ भन्दा आज आउनुभयो, अब त्यहाँ त आज आएर प्रहरीले केही रेगुलेसन गर्नुभयो, भोलि त फेरि त्यहाँ अर्को नयाँ मान्छे आउने हो त्यहाँ त, किन भन्दा लाइसेन्समा नयाँ आउने, यता हाम्रो सवारी नयाँ आउने। त्यसले गर्दाखेरि यो चाहिँ दीर्घकालीन रूपमा सरकारले चाहिँ यसलाई चाहिँ यातायात कार्यालयको लागि छुट्टै अब जग्गै व्यवस्थापन नगरेसम्म यसको समाधान होला जस्तो मलाई लाग्दैन।
अब यो अस्तिको मात्रै एउटा कुरा, यातायात व्यवस्था कार्यालय पोखराबाट यो ठाउँबाट चाहिँ बिचौलिया भनेर लगभग लगभग 20 जनालाई चाहिँ सोधपुछ भनेर लाएर यहाँबाट प्रहरीले लिएर गयो भन्ने समाचार सामाजिक सञ्जालहरूमा आए होइन? त्यो के थियो सर? उनीहरू वास्तवमै बिचौलिया नै थिए कि अथवा उनीहरू लेखापढी व्यवसायी थिए कि के थिए? अब कार्यालय प्रमुख भइसके पछाडि तपाईँको कार्यालयको नाम जोडिसके पछाडि त कहीँ न कहीँ कतै न कतै जवाबदेही त तपाईँ पनि होला, के थिए उनीहरू?
अब यसमा हाम्रो कार्यालयको कम्पाउन्डभित्रबाट उहाँहरू अहिलेसम्म यो बिचौलिया अथवा लेखापढी व्यवसाय त्यसरी पक्रिएको अथवा समातिएको छैन। अब हामीलाई आएको जानकारी अनुसार यो कार्यालयको कम्पाउन्डभन्दा बाहिरबाट प्रहरीले जानकारी पनि गराउनु भएको थियो पछि, पहिला त थाहा भएन, हाम्रो कम्पाउन्डभित्रको इस्यु पनि भएन। बाहिरबाटै लेखापढी व्यवसायीहरू जुन चाहिँ गरिराख्नु भएको सटर पनि लिएको छन्, अब यता लाइसेन्सतिर पनि छ, यता हाम्रो सवारीमा नि उहाँहरूलाई चाहिँ समातेर लगेको भन्ने चाहिँ जानकारी आयो 19 जना। अब हामीले चाहिँ औपचारिक रूपमा हाम्रो कार्यालयलाई चाहिँ अहिलेसम्म नै प्रहरीबाट अथवा कसैबाट पनि लिखित जानकारी त आएको छैन। हामीले चाहिँ त्यो प्रहरीको त्यो जुन प्रेस रिलिज गर्यो प्रहरीले, त्यो हेर्दाखेरि लाइसेन्स होल्डर हुन् भने जस्तो चाहिँ हामीले मानेका थियौँ, तर चाहिँ त्यसको आधिकारिक जानकारी चाहिँ प्रहरी कार्यालय अथवा कसैबाट पनि आएको छैन हामीलाई, किनभने हाम्रो कम्पाउन्डभित्र चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ अवाञ्छित गतिविधि भएको छैन।
अब लेखापढी व्यवसायीसम्म त ठिकै हो, लेखापढी व्यवसायलाई एकैछिन हामीले साइडमा राखौँ होइन, उहाँहरूलाई छोडिदिउँ। बिचौलियाको राम्रै चलखेल हुने कार्यालय हो नि त यो, सरकारी कार्यालय मध्येको यो कार्यालय पनि। कस्तो छ हाकिम साहब अहिलेको अवस्था?
होइन, त्यस्तो चाहिँ छैन सर। हामीले चाहिँ अब त्यसरी बिचौलिया हाबी हुने अवस्था छैन। अहिले हजुरले पनि देख्नुभयो, सबै आम सेवाग्राही नै छन्, सेवाग्राहीले आफ्नो काम आफै नै गरेका छन् होइन। अब भिड त एक ठाउँमा छँदैछ। त्यसरी अब हामीले चाहिँ यो अथवा अहिले हामीले लेखापढी अथवा त्यो अरू कुनै व्यक्ति त्यसरी चाहिँ कसैको काम सहजीकरण गरिदिउँला अथवा भनेर गरिदिउँला भनेर त्यसरी हामीले चाहिँ प्रवेशमा चाहिँ अहिले हामीले रोक लगाएका छौँ।
बिचौलियाको एक्ज्याक्ट अर्थ चाहिँ के हुँदो रहेछ?
खोइ त्यसलाई अब यो
अब सरसर्ती सुन्दा मानौ न, अब बिचमा रहेर काम गर्ने होइन, बिचमा कर्मचारी अथवा कार्यालय एउटा सेवाग्राही बिचमा रहेको एउटा बिचौलिया शब्द होइन, बिचमा रहेर काम गर्ने हो नि त, एउटा मध्यस्थकर्ता जस्तो मिलाउने मान्छे बिचमा रहेर होइन। एउटा यो बारम्बार मैले यो कार्यालयमा इन्टरभ्यू गर्दा, यो कार्यक्रम तयार गर्दाखेरिमा गर्ने गरेको प्रश्न के, एउटा बिचौलिया र कर्मचारी बिचको जुन सेटिङ छ नि, त्यो नभइकन 2 घन्टा 3 घन्टा लाउने काम, 2 दिन 3 दिन लाउने काम 10 मिनटमा कसरी हुन्छ सर?
होइन त्यस्तो होइन सर, त्यस्तो काम छिटो हुनलाई सेटिङै हुनुपर्छ भन्ने जस्तो लाग्दैन
ए बाबा, कसरी नभइकन कसरी हुन्छ भनेको कि मैले यहाँ अरू कसैलाई जोडिनँ, मध्यस्थकर्ता बिचौलिया सेवाग्राही र कार्यालय कि
होइन। यसरी यस्तो हो सर, काम छिटोको सन्दर्भमा जुन हजुरले भन्नुभयो नि त्यसलाई चाहिँ यो अहिले हाम्रो अत्याधिक भिड भएर हो। जस्तो अघिल्लो पटक हजुर आउँदा अथवा अहिले आउनुभयो नि, त्यस्तो अवस्थामा त्यति धेरै हाम्रोमा 2 दिन 3 दिन लाग्ने कामै छैन, हुँदै हुँदैन। यातायातमा चाहिँ तपाईँको चाहिँ
यो त मैले तपाईँलाई उदाहरण मात्रै दिए हो।
त्यो चाहिँ कस्तो हो भन्दा हजुरको चाहिँ अब हाम्रो भिडभाड नहुने समयमा आउनुभयो भने तपाईँको चाहिँ 10, 15, 20 मिनट 30 मिनटमा काम सम्पन्न हुन्छ। र त्यो जुन भिडभाड हुने समय जो छ अहिले आयो नि, यस्तोमा चाहिँ अब हजुरको 3-4 घन्टा लाग्न सक्छ। त्यसरी अब 2-3 दिनमा काम लाग्ने हुँदै हुन्न हाम्रो। कि चाहिँ सेवाग्राहीको कुनै कागजात पुऱ्याउनु पर्ने, कानुनअनुसार बुझाउनु पर्ने कागजात पुगेन भने त अब त्यो तपाईँको चाहिँ 2 दिन 3 दिन 1 हप्ता लाग्न पनि सक्छ, किनभने कागजात पुग्न पऱ्यो।
डकुमेन्ट नपुगेको।
कतिपय कार्यालयले यकिन माग्न पनि डकुमेन्ट हुन्छन्, कतिपय सेवाग्राहीले आफै लिएर आउनु पनि डकुमेन्ट हुन्छन्। अब कस्तो प्रकृतिको कागजात पुगेको छैन होइन। अब कतिपय कार्यालयले हामीले इन्टरनली बुझ्न पर्ने कार्यालय हुन्छ, अरू कार्यालयसँग त्यो सम्बन्धित कार्यालयले हामीलाई लिखित नपठाइसँग गर्न सकिँदैन। कतिपय सेवाग्राहीले आफ्नै कागजात पनि ल्याउनु पर्ने कागजात नल्याएको अवस्था नि हुन्छ उहाँहरूले, त्यसले गर्दा पनि कहिलेकाहीँ काम ढिलो हुन सक्ने अवस्था हुन्छ। त्यो चाहिँ त कानुनअनुसारकै काम हो, अन्यको हकमा त्यस्तो चाहिँ छैन सर।
जस्तो अघि तपाईँले भन्नुभयो नि हामीले चाहिँ बिचौलियालाई प्रवेश निषेध गरेका छौँ भनेर, निधारमा म बिचौलिया हो भनेर त लेखेको त हुँदैन, पहिचान चाहिँ कसरी गर्नुहुन्छ सर?
अब हामीले चाहिँ अब त्यो तपाईँले भने जस्तै नै हो, अब सबै हामीले नि पनि चिन्दैनौँ, किन
समस्या यहाँनिर छ नि त होइन।
हामीले नि चिन्दैनौँ। अब हामीले चाहिँ चिनेसम्म र हामीले बुझेसम्ममा हामीले चाहिँ जो चाहिँ सेवाग्राही र अब जुन चाहिँ हामीले बिचौलिया भनिन्छ, अब त्यसको पनि ठेट अब परिभाषा त हजुरले भन्नुभयो नि गर्नै पर्ने जस्तो छ होइन। लेखापढी व्यवसायीलाई अब हो कि को हो होइन,
लेखापढी व्यवसाय भनेर उहाँहरू लाइसेन्स लिएर बकाइदा कानुनी रूपमै काम गरिराख्नु भएको छ, उहाँलाई भन्न मिलेन।
त्यसको हकमा पनि अब सरकार त्यसको हकमा पनि अब रिथिङ्किङ गर्ला सरकारले। त्यो चाहिँ अब किनभने अस्ति समातेको पनि सबै लेखापढी व्यवसाय नै हो होइन। त्यसको त सरकारले पनि गर्ला, किन भन्दा प्रमाणपत्र लिनुभएको छ होइन। अहिले हामीले चाहिँ जस्तो तपाईँको सेवाग्राही यहाँ जस्तो अहिले कर तिर्नेमै भनौँ नि हजुरले, अब जस्तो एकजना अथवा एउटा परिवारमा दुईजना छ भने हामीले चाहिँ त्यो काटिदिएका छौँ। जस्तो तपाईँको मान्छे पनि चिन्ने, जस्तो हजुरकै परिवारमा अब हजुरको म्याडमसँग हुनसक्छ अथवा भाइ अथवा दाइ अथवा छोराछोरीसँग नि अहिले त साधन एटलिस्ट दुई पाङ्ग्रे साधन त लगभग लगभग पर्सनल्ली हुन लागिसकेको छ हाम्रो सन्दर्भमा होइन। त्यस्तोमा हामीले अहिले गरेको भनेको के भने हजुरको दुईवटा एटलिस्ट तिनवटासँग अब छ भने त्यो कुनै व्यक्तिले ल्याएको छ र व्यक्ति नै हो पहिचान भयो भने काटेका छौँ। जस्तो अब हजुरले भने जस्तो कुनैले चाहिँ अब धेरै मान्छे कलेक्टै गरेर दसौँ बिसौँ ल्याएको छ भने त्यो चाहिँ हामीले त्यसरी पहिचान गरेका छौँ, यो मान्छेको यो उसका होइनन्, किन हुँदैन नि त, शङ्का भयो त्यो चाहिँ हुँदैन, सेवाग्राही पठाइदिए तपाईँको चाहिँ हुँदैन यसरी ल्याएर भनेर त्यसरी हामीले पहिचान गरेका छौँ।
यो शङ्कास्पद भयो। अनि कर्मचारीमाथिको अनुगमन, कर्मचारीमाथिको ओरिएन्टेसन त्यो कस्तो छ?
कर्मचारीको हकमा भने हामीले चाहिँ अब कानुनअनुसार काम गर्ने हो, कानुनभन्दा विपरीत छ भने त्यसलाई चाहिँ कार्यालय प्रमुखको तर्फबाट गर्नुपर्ने कारबाही अथवा सचेत गराउनु पर्ने ती चाहिँ हुन्छन् नै। तर अहिलेसम्म त्यसरी कर्मचारीको हकमा चाहिँ त्यसरी यो कर्मचारीले यसरी फल्टै गर्यो भनेर त अहिलेसम्म कम्प्लेन त आएको छैन, अथवा यो कर्मचारीले गर्नै पर्ने काम चाहिँ गरिदिएन मलाई चाहिँ झुलाइराख्यो भन्ने चाहिँ त्यस्तो चाहिँ त्यसरी आएको छैन। तपाईँले भने जस्तो कहिलेकाहीँमा सेवाग्राही अत्याधिक भिड हुँदाको दिनमा हाम्रो चाहिँ पालो ढिलो आयो भन्ने त्यो गुनासो चाहिँ आउँछ नै, यो भिड हुने बेलामा हो, अघि पछि आउँदैन। अहिले चाहिँ तपाईँको चाहिँ अब म चाहिँ आधा घन्टा 1 घन्टा 2 घन्टा भयो मेरो चाहिँ पालो आएन सर भन्ने चाहिँ यस्तो गुनासो त आउँछ नि। अब त्यो चाहिँ भिडले नै हो र त्यसमा पनि मैले चाहिँ म आफैले नै हेर्छु, किन त्यो व्यक्तिको चाहिँ उहाँहरूको चाहिँ त्यो अनुसार टाइममा आएर भएको हो कि होइन। कतिपय सेवाग्राहीले पनि आफूले छिटो सेवा लिनलाई पनि अथवा कार्यालय प्रमुखलाई भनेर भइहाल्छ कि भन्ने पनि त्यो मानसिकता पनि देखिन्छ कहिलेकाहीँ। उहाँ चाहिँ भर्खर छिर्नु भएको छ, म चाहिँ 2 घन्टा अगाडि आएको सर भएन भन्ने त्यो कम्प्लेन पनि आउँछ कि कहिलेकाहीँ। अब कहिलेकाहीँ फेरि त्यो जेन्युनै उहाँहरू आएकै 2-3 घन्टा भएर काम नआएको पनि हुनसक्छ कहिलेकाहीँ। त्यो भिडभाडमा मिसप्लेस पनि हुँदो रहेछ। जस्तो अस्ति हजुरको कस्तो भयो भन्दा यहाँ भिड थियो अघिल्लो शुक्रबारै, उहाँहरूको एउटाको बिलबुकै मिसप्लेस भएछ कि, एउटाको बिलबुक अर्कोले लानुभएछ। अब त्यो हामीले पहिचान गर्ने नै उहाँलाई चाहिँ फोन नम्बर रहन्छ गर्दैछौँ।
आफ्नो चाहिँ छोया छोडेर जानुपर्छ, अर्काको लिएर जानुपर्छ कि भिडभाडमा। त्यस्तो कहिलेकाहीँ काममा अब त फाइले पनि कहिलेकाहीँ कस्तो हुनसक्छ भने त्यो चाहिँ हुन्छ नि, किन भन्दा भिडमा ऐपकी हुँदैन। भिडमा हजुरको यसरी फाइल राख्ने क्रममा एउटा फाइल मात्रै मिसप्लेस भएर तल पऱ्यो भने त त्यो व्यक्तिको त ढिलो पहिला आयो नि, ढिलो भयो नि त। नत्र हाम्रो कानुनमा स्पष्ट फर्स्ट कम फर्स्ट सर्भिसै भनेको छ, त्यही नै हामीले लागू गरेका छौँ। त्यो हाम्रो कार्यविधिमा स्पष्ट भनेको छ फर्स्ट कम फर्स्ट सर्भिस, र अशक्त हकमा चाहिँ लास्ट कम फर्स्ट सर्भिस भनेको पछि आए पनि गरिदिनु भनेको छ। त्यो हकमा हामीले कार्यान्वयन गरेका छौँ। जस्तो हजुरकै यो अहिले कर तिर्नेमा पनि आउनुहुन्छ यहाँ कोही चाहिँ अलि अशक्त अथवा हाम्रो चाहिँ वृद्ध, अब त्यो लगभग देख्दा पनि थाहा हुन्छ मान्छेले, म अशक्त भन्नै पर्दैन, थाहा फिजिकल्ली नै थाहा हुन्छ। उहाँहरू यहाँभित्र आएर अथवा अहिले चाहिँ सम्भव काउन्टरमा त सम्भव छैन, लाइन हुन्छ। त्यस्तो व्यक्तिलाई हामीले चाहिँ भित्र आएर उहाँले भन्नुभयो भने हामीले उहाँहरूलाई चाहिँ लाइनमा नबसिकन पनि त्यो कर तिरेर उहाँहरूको चाहिँ नवीकरण गरेर पठाउने गरेका छौँ। शाखामा पनि त्यसरी नै उहाँहरूलाई चाहिँ त्यो नबस्ने गरी व्यवस्था गरिएको छ। उहाँले यदि भन्नुभयो भने, अब भन्नु भएन भने त यो भिडमा हामीलाई पनि थाहा हुँदैन हेर्नु, अब भन्नेको हकमा चाहिँ त्यो कानुन भएको छ।
अब तपाईँ कति सफल कति असफल?
अब यस्तो सफल
आफूले मूल्याङ्कन स्वमूल्याङ्कन भन्छ नि होइन,
सफल र असफल त अब यो मूल्याङ्कन चाहिँ आफूले आफै
सेवाग्राहीले गर्ने हो होइन। मैले केही सेवाग्राहीसँग पनि कुराकानी गरेँ बाहिर होइन, लाइनमा यो घाममा चाहिँ उहाँहरू बसिराख्नु भएको छ, केही न केही गुनासा त पक्कै पनि होलान् होइन। तपाईँ चाहिँ यो कार्यालयमा आइसके पछाडि कति सफल कति असफल, मैले यति गरेँ जस्तो लाग्छ है भनेर त्यो स्वमूल्याङ्कन हुन्छ नि।
अब यस्तो छ, आफ्नै जजमेन्ट आफै गर्न त सम्भव हुँदैन होइन। अब यो कार्यालयको अहिलेको अवस्था हजुरले देखिसक्नु भएको छ होइन। यो अहिले जुन जेनजी आन्दोलनपछि सम्पूर्ण हाम्रो अभिलेख फाइल ढड्डा जलेको, भौतिक संरचना सबै जलेको अवस्थामा अब सेवा प्रवाहलाई म्यानेज गर्न कठिनै छ। हजुरले देखिसक्नुभयो, यो म्यानेजै गर्न गाह्रो छ एकदम। पहिला फर्स्ट अफ अल त तपाईँको कर्मचारीले चाहिँ कार्य वातावरण पनि हुनु पऱ्यो, किन भन्दा काम सम्पादन छिटो हुनलाई त्यो नै यहाँ बनाउन एकदम हामीलाई एकदम कठिन छ। तैपनि हामीले चाहिँ त्यस्तो चाहिँ हामीलाई कठिन छ भनेर सेवा प्रवाह रोकेको चाहिँ छैन। अरू मूल्याङ्कनका विषय चाहिँ अब यो आफ्नो मूल्याङ्कन आफै गर्ने भन्दा नि अब यो अवस्थामा सेवा प्रवाहलाई कसरी गरियो भनेर गर्ने मूल्याङ्कन हो। हजुरले भने जस्तै यो एउटा चाहिँ थोरै चाहिँ ढिलो भएको स्वभाव त हो, किन भन्दा पहिले चाहिँ हामी सबै अभिलेख फाइलहरू थिए, हामीले चाहिँ काम सम्पादन गरेर छिटो भएको थियो। अहिले हजुर के छ भन्दा सबै फाइल अभिलेखहरू हामीले खडा गर्नुपर्ने छ, अब त्यसले गर्दाखेरि ढिलो छ। अर्को कुरो तपाईँ अहिले मैले भने क्यास काउन्टरको कुरो, पहिले चाहिँ हाम्रो क्यास काउन्टरहरू त एकै ठाउँमा थिए सबै, त्यसले गर्दा के थियो सेवाग्राहीलाई पनि लाइन व्यवस्थापनमा सजिलो थियो। अहिले हाम्रो 5वटा काउन्टर छ, 5तिर छ, त्यो ठाउँ नभएर 5 झ्याल चाहियो, उहाँ झ्याल चाहियो, स्पेस चाहियो, त्यो स्पेस भएन, त्यही भएर 5 ठाउँमा राख्नु पर्यो। त्यसले गर्दा के भयो भन्दा सेवाग्राहीले पनि कता हो कता भने जस्तो त्यो अवस्था चाहिँ भएछ। त्यही पनि हामीले त्यो बाहिर त्यो गेटैको आडमा एउटा स्पष्ट बुझिने गरेर एउटा चाहिँ उता राखेका छौँ, त्यो नागरिक बडापत्र सँगसँगै सर्टकटमा यो शाखा यति यति नम्बरमा भनेर जुन हजुरले हेर्नु पनि होला, गेटकै आडामा राखेका छौँ, यो शाखा यसरी छ भनेर। त्यो चाहिँ कर्मचारी, अर्को कुरो कर्मचारी पनि एकदम कर्मचारीको पनि एकदम टाइट छ यहाँ,
कर्मचारीको अभावै छ भनौँ होइन,
दुई तिन चारजना हाम्रो कर्मचारी फुलफिल भएको छैन। र अर्को कुरो अत्याधिक यो यतिखेर अब फुलफिलै भए पनि टाइट हुने बेला, त्यही पनि 3जना हाम्रो कर्मचारी, चारजना चाहिँ दरबन्दी फुलफिल भएको पनि छैन। त्यसले गर्दा पनि त्यो कर्मचारी त्यो किन भन्दा त्यो त एनालाइसिस भएको हो नि त, भिडभाडको एनालाइसिस गरेर दरबन्दी कायम गरेको, त्यति कर्मचारी कम हुने बित्तिकै त त्यस कहीँ न कहीँ तपाईँको चाहिँ हाम्रो चाहिँ सेवा प्रवाह थोरै ढिलो त हुने नै भयो, किनभने जनशक्तिले अभाव भएपछि त्यो अवस्था रहेको छ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हुन्छ, हजुरलाई धन्यवाद। हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा आशिषलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। हेर्दै गर्नुहोस् पब्लिक फोके टेलिभिजन। अब बोल्ने पालो पब्लिकको। नमस्कार।
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।